सेयर बजारमा करिब 4.5 अर्ब रुपैयाँ बराबरको आइपीओ आउँदैछ। कुन कम्पनीको कति कति आउँदैछ त आइपीओ? भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।
यस्तै यस्तै सेयर मार्केट सम्बन्धी हरेक ताजा जानकारीका निम्ति हाम्रो च्यानललाई रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा थिच्नुहोला र सँगै रहेको घन्टी बजाउन नबिर्सनुहोला। साथै यस भिडियोलाई एकपल्ट पुरा हेर्नुहोला, एउटा लाइक गर्न नबिर्सनुहोला अनि कमेन्टमा नेपाल लेखेर नेपाली सेयर मार्केट लेख्नुहोला। रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा थिच्नुहोला र सँगै रहेको घन्टी बजाउन नबिर्सनुहोला अनि कमेन्टमा नेपाल लेखेर नेपाली सेयर मार्केट लेख्नुहोला।
नेपाल धितोपत्र बोर्डमा आइपीओ अनुमति माग्ने कम्पनीहरूको सङ्ख्या 16 पुगेको छ। बोर्डको रेकर्ड अनुसार 16 कम्पनीले 4 अर्ब 46 करोड 77 लाख 63 हजार 400 रुपियाँ बराबरको आइपीओ निष्कासन गर्न अनुमति मागेका छन्। ती सबै कम्पनीहरूको आइपिओलाई धितोपत्र बोर्डले अनुमति दिएमा प्राथमिक बजारमा कुल 4 करोड 46 लाख 77 हजार 634 किता आइपीओ आउनेछ। धितोपत्र बोर्डमा आइपीओ निष्कासनका लागि अनुमति माग्नेमा अधिकांश कम्पनीहरू जलविद्युत समूहका रहेका छन्। पाइपलाइनमा रहेका मध्ये 12 जलविद्युत समूहका र 3वटा लघुवित्त कम्पनीहरू छन्। त्यस्तै अन्य समूहको डिस मिडिया नेटवर्कले पनि आइपीओ अनुमति पर्खेर बसेको झन्डै एक वर्ष हुन लागेको छ। यति बेला दोस्रो बजारले नयाँ रेकर्ड बनाइरहँदा प्राथमिक बजार भने ठप्प भएको छ। कोभिड नियन्त्रणका लागि गरिएको निषेधाज्ञाका कारण प्राथमिक बजार प्रभावित बनेको छ। निषेधाज्ञा सुरु हुनुभन्दा केही समय अगाडि आयोजना प्रभावित स्थानलाई बिक्री थालेको आइपीओ पनि निषेधाज्ञाका कारण स्थगित भएको अवस्था छ। अब निषेधाज्ञा सकिएपछि आइपिओहरू खुला हुन सक्नेछन्। धितोपत्र बोर्डमा आइपीओ अनुमति माग्ने कम्पनीहरू निम्न रहेका छन्। सास ऊर्जा लिमिटेड, यसको बिक्री प्रबन्धक एनआइबिएल एस क्यापिटल रहेको छ। यसले 1 करोड 5 लाख किताको प्राथमिक सेयर निष्कासन गर्न अनुमति मागेको छ। 2077 8 महिना 24 गते यसले अनुमति मागेको हो। त्यसै गरी सामलिङ पावर कम्पनी, यसको बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट रहेको छ। यसले 12 लाख 30 हजार किता आइपीओ निष्कासन गर्न 2077 10 महिना 5 गते धितोपत्र बोर्डमा आवेदन दिएको थियो। यस्तै बुद्धभूमि नेपाल हाइड्रो पावर, यसको बिक्री प्रबन्धक सिभिल क्यापिटल मार्केट रहेको छ। यसले 12 लाख किता आइपीओ निष्कासन गर्न 2077 साल 10 महिना 8 गते धितोपत्र बोर्डमा आवेदन दिएको थियो। यस्तै अर्को रहेको छ मनोकामना स्मार्ट लघुवित्त, यसको बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। यसले 3,89,000 किता आइपीओ निष्कासन गर्न 2077 साल 11 महिना 14 गते धितोपत्र बोर्डमा आवेदन दिएको थियो। यसै गरी अर्को रहेको छ जीवन विकास लघुवित्त, यसको बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। यसले 19,77,300 किता आइपीओ निष्कासन गर्न 2077 साल 11 महिना 17 गते धितोपत्र बोर्डमा आवेदन दिएको थियो। यस्तै गरी रहेको छ मानुसी लघुवित्त, यसको बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट रहेको छ। यसले 3,93,750 किता आइपीओ निष्कासन गर्न 2078 साल 1 महिना 13 गते धितोपत्र बोर्डमा आवेदन दिएको छ। यस्तै अर्को छ दोर्दी खोला जलविद्युत, यसको बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल रहेको छ। यसले 29,51,929 किता आइपीओ निष्कासन गर्न 2078 साल 1 महिना 21 गते धितोपत्र बोर्डमा आवेदन दिएको थियो। यस्तै अर्को छ सयपत्री हाइड्रो पावर, यसको बिक्री प्रबन्धक एनआइबिएल एस क्यापिटल रहेको छ। यसले 9 लाख किता सेयर आइपीओ निष्कासन गर्न 2077 साल 11 महिना 20 गते आवेदन दिएको थियो। अर्को रहेको छ बलेफी हाइड्रो पावर, यसको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। यसले 36 लाख 55,940 किता आइपीओ निष्कासन गर्न 2077 साल 11 महिना 25 गते धितोपत्र बोर्डमा आवेदन दिएको थियो। यस्तै अर्को रहेको छ गिरी भेन्चर पावर। यसको बिक्री प्रबन्धक लक्ष्मी क्यापिटल रहेको छ। यसले 62,50,000 किता आइपीओ निष्कासन गर्न 2077 साल 11 महिना 28 गते धितोपत्र बोर्डमा आवेदन दिएको थियो। यस्तै रहेको छ अप्पर सोलु हाइड्रो। यसको बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। यसले 33,07,500 किता आइपीओ निष्कासन गर्नको लागि 2077 साल 12 महिना 16 गते धितोपत्र बोर्डमा आवेदन दिएको थियो। यस्तै अर्को रहेको छ न्यादी हाइड्रो पावर। यसको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। यसले 40,50,000 किता आइपीओ निष्कासन गर्न 2077 साल 8 महिना 10 गते धितोपत्र बोर्डमा आवेदन दिएको थियो। यस्तै रहेको छ हिमालयन हाइड्रो पावर। यसको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। यसले 22,50,000 किता आइपीओ निष्कासन गर्नको लागि 2076 साल 7 महिना 27 गते धितोपत्र बोर्डमा निवेदन दिएको थियो। यस्तै रहेको छ बिन्दबासिनी हाइड्रो पावर। यसको बिक्री प्रबन्धक सानिमा क्यापिटल रहेको छ। यसले 25 लाख किता आइपीओ निष्कासन गर्न 2076 साल 10 महिना 1 गते धितोपत्र बोर्डमा आवेदन दिएको थियो। यस्तै रहेको छ डिस मिडिया नेटवर्क। यसको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहनेछ। यसले 23,85,929 किता आइपीओ निष्कासन गर्न 2077 साल 3 महिना 30 गते धितोपत्र बोर्डमा निवेदन दिएको थियो। यस्तै रहेको छ अन्तिममा मैलुङ खोला जलविद्युत। यसको बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल रहेको छ। यसले 7,36,286 किता आइपीओ निष्कासन गर्न 2074 साल 6 महिना 20 गते धितोपत्र बोर्डमा आवेदन दिएको थियो। यसरी 4,46,77,634 किता आइपीओ निष्कासन हुने पाइपलाइनमा रहेका छन्। पछिल्लो समय सर्वसाधारणमा आइपीओको आकर्षण अत्याधिक रहेको छ। फेस भ्यालुमा लगानी गर्न पाइने भएकाले नयाँ लगानीकर्ताको आगमन पनि बढ्दो क्रममा रहेको छ। पछिल्लो समय आइपीओ जारी भएका कम्पनीमा 18 लाख भन्दा बढी पनि आवेदन परेको थियो। सिडिएससीको पछिल्लो तथ्याङ्क अनुसार डिम्याट खाता खोल्ने लगानीकर्ताको संख्या 33,83,669 पुगेको छ। यसरी आगामी दिनमा 4.5 अर्ब रुपियाँ भन्दा बढीको आइपीओ आउने तयारीमा रहेका छन्।
सेयर मार्केट सम्बन्धी हरेक ताजा जानकारीका निम्ति रातो अक्षरमा भएको सब्सक्राइब बटनमा थिच्नुहोला र सँगै रहेको घन्टी बजाउन नबिर्सनुहोला। अनि तपाई कहाँ बसेर हामीलाई हेरिरहनु भएको छ, तपाई भएको ठाउँको नाम कमेन्टमा लेख्नुहोला। साथै यस भिडियोलाई एकपल्ट लाइक गर्नुहोला। कमेन्टमा नेपाली सेयर मार्केट लेखेर यस भिडियोलाई पुरा हेरिदिनुहोला।